भक्तपुर नगर नेपालको 753वटा यो चाहिँ नगर, यो चाहिँ स्थानीय निकायहरूमध्ये सबभन्दा सानो हो आकारको हिसाबले। र यसरी नै अब चाहिँ प्लानिङलाई यो जुन किसिमको अवैज्ञानिक र अपारदर्शी प्लानिङ भइरहेछ, यो प्लानिङ चाहिँ यसरी नै जाने हो भनेदेखि कृषियोग्य जमिन एक रोपनी बाँकी नरहेको बन्जर नगरपालिका, पहिलो बन्जर नगरपालिका भक्तपुर नगर बन्दैछ। अब थोरै चाहिँ म तपाईँहरूसँग एक दुईवटा सेयर गर्न चाहन्छु। यहाँ मान्य मन्त्रीजी पनि हुनुहुन्छ। यो नीति निर्माणको तहमा राम्रो हुन्छ भन्ने हिसाबले मेरो आफ्नो अध्ययनमा जस्तो चाहिँ अब काठमाडौँ भ्याली जुन छ, काठमाडौँ भ्याली चाहिँ नेपालभरिको क्षेत्रफल हेर्ने हो भनेदेखि 0.6% मात्रै हो, 1% पनि छैन, 0.6% हो। त्यो 0.6%मा देशको 20% भन्दा बढी जनसङ्ख्या यहाँ एकत्रित भएको छ। र त्यो कारणले गर्दाखेरि खानेपानीको जुन किसिमको दोहन भइरहेछ, जुन किसिमको अनियन्त्रित सहरीकरण भइरहेछ, अब उहाँसँग सम्बन्धित यो विषय भएको हुनाले सेयर गर्न चाहेको, यो जुन किसिमको भूमिगत पानीको दोहन भइरहेछ, यसरी नै दोहन गर्ने हो, पानीको रिचार्ज नहुने, पानीभित्र पठाउने जुन काम हुनुपर्ने हो त्यो नभइरहेको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाको आयु 35 वर्ष भन्ने विशेषज्ञहरूले तोकेको छ। यो यसरी नै पानी चाहिँ रिचार्ज, जनसङ्ख्या बढ्दै जाने, यो सहरीकरण बढ्दै जाने, अनियन्त्रित हिसाबले बढ्दै जाने र यहाँ पानीको चाहिँ अनियन्त्रित रूपमा चाहिँ दोहन हुने भूमिगत पानीको, तर त्यसको रिचार्ज नहुने भनेदेखि यसको आयु काठमाडौँ भ्यालीको आयु चाहिँ 35 वर्ष भनेर तोकेर गएको छ विदेश विशेषज्ञहरूले। यस कारणले अब चाहिँ यो मन्त्रीज्यूलाई पनि यो नीति निर्माणको उसमा चाहिँ सहयोग होस् भनेर सेयर गर्न चाहेको। र अर्को चाहिँ एक दुईवटा डाटा म सेयर गर्न चाहन्छु। यो 0.6% मध्ये पनि त्यसको एक तिहाईमा मात्रै यहाँ मोटरसाइकल गुड्छ। र अहिले तपाईँले हेर्नुभयो भने यो कोरोना अगाडि, कोरोना लाग्नु 2019मा कोरोना लाग्नुभन्दा अगाडिको डाटा हो यो। प्रत्येक दिन काठमाडौँ भ्यालीमा मात्रै यो 0.6%मा प्रत्येक दिन 941वटा मोटरसाइकल भित्रिन्छ र 480वटा गाडीहरू भित्रिन्छ प्रत्येक दिन, हरेक दिन 480वटा गाडीहरू र 941वटा मोटरसाइकलहरू भित्रिन्छ प्रत्येक दिन। र यसरी नै जनसङ्ख्या बढ्दै अघि भने 35 वर्षको आयु छ। र तपाईँले हेर्नुभयो भने 0.6%मा पनि 0.2 यहाँको चाहिँ त्यो काठमाडौँ भ्यालीको 3 खण्डको एक खण्डमा मात्रै गाडी मोटरसाइकल गुड्ने होला। त्यो अनुसार 0.2%मा यो काठमाडौँ भ्यालीको नेपालभरिको 0.2%मा नेपालको 55% गाडी मोटरसाइकलहरू गुड्छ यहाँ यो काठमाडौँ भ्यालीमा। नेपालभरिको 0.2%मा नेपालभरिको 55% गाडी मोटरसाइकल गुड्छ र नेपालभरिको एक्सिडेन्टको टु थर्ड लगभग 65% चाहिँ यही 0.2%मा भइरहेछ। र यसको कारणले, प्रदूषणको कारणले काठमाडौँ भ्यालीको मान्छेहरू 10,500 मान्छेको ज्यान गइरहेछ प्रत्येक वर्ष। र यो ट्राफिक जाम यिनीहरू जुन अहिले बढाएको छ, ट्राफिक जामको कारणले मात्रै 16.5 अर्ब रुपियाँ नेपालीले खर्च बेहोरिरहेछ। र अब काठमाडौँ भ्यालीमा जुन किसिमको रोग व्याधि, जुन अब चाहिँ अखाद्य सामानहरू जस्तो अब चाहिँ कालीमाटीमा 900देखि 1200 टन चाहिँ प्रत्येक दिन 900देखि 1200 टन यो चाहिँ यो फलफुल तरकारी भित्रिन्छ। त्यसमध्ये चाहिँ कुनै बिना अपवाद सबैमा यो चाहिँ विषादी प्रयोग भएको छ। त्यो हामीले चाहिँ तरकारी खाइरहेका छैनौँ, फलफुल खाइरहेका छैनौँ, विष खाइरहेका छौँ, हामीले मन्न विष खाइरहेका छौँ। त्यो कारणले हाम्रो 2 अर्ब रुपियाँ चाहिँ प्रत्येक वर्ष, प्रत्येक महिना 2 अर्ब रुपियाँ त्यहाँबाट चाहिँ तरकारी के अरे यो त्यो कारणले गर्दाखेरि हाम्रो औषधि उपचार र औषधिको लागि उपचारको लागि बाहिर गइरहेछ 2 अर्ब रुपियाँ प्रत्येक महिना। यसरी चाहिँ अब केही अब चाहिँ हाम्रो मन्त्रीज्यू सामान्य यो राखेँ र यस कारणले अब अरू धेरै कुराहरू छन् र यो विषयमा अब यो सेयर गर्न चाहन्छु, तर अहिले चाहिँ यहाँ समय छैन। यस कारणले चाहिँ म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको कमसेकम अहिलेको अवस्था छ, अहिले जुन चाहिँ पीडा तपाईँहरूले भोगिराख्नु भएको छ त्यो पीडामा कमसेकम यो अहिले आइरहेको दसैँको उपलक्ष्यमा र दीपावली छठ पर्वको उपलक्ष्यमा कमसेकम चाहिँ सबैको सुख समृद्धि, काम गरी खाने सबैको चाहिँ सुख समृद्धि होस्, स्वास्थ्य राम्रो होस् र त्यस्तै अब चाहिँ कमसेकम चाहिँ अहिलेको अवस्था जुन पीडित यहाँहरू हुनुहुन्छ यहाँहरूको पीडामा चाहिँ कमसेकम चाहिँ मलमपट्टि लगाउने काम चाहिँ होस्। धन्यवाद।